हो, यही गल्ती छ हामी नेपालीहरूको। साना साना गल्तीलाई माफ दिँदै, छोपाउँदै, लुकाउँदै ठुलो अपराध हुने कारण त्यही हो। यदि पुष्पाजी एउटा इमान्दार समाजसेवी, इमान्दार बच्चालाई आश्रय दिने महिला भएको भए उनले त्यहाँ के अरे अब पैसा डलर झार्न विदेशबाट चाहिँ एउटा सहयोग पाउनकै लागि एकदमै त्यो यो नौटङ्की हो, यो नाटक हो, यसमा कुनै पनि सत्यता छैन। मैले हेरेँ हेरेँ त्यतिकै छोडिदिएँ कि केही गरिनँ। मलाई पारो तातेर आयो हेर्नुहोस्, अनेस्टली भन्ने पर्दा मलाई पारो नै तातो। त्यसपछि मैले त्यो फोटो सेभ गरेँ। यी महिला महान छिन् जसले त्यसलाई बलात्कार गरेर बच्चा पाउन बाध्य बनाए, भाग्यो त्यो पुरुष कायर हो, त्यसलाई जिन्दगीभरि त्यसको अब साथ जुनीसम्म त्यसले चाहिँ बच्चा पाउने क्षमता नहोस्। अनि पुष्पाजीले भन्नुभयो 3-4 घन्टा दिउँसो राखेको 3-4 घन्टा बच्चा आनन्द रिल्याक्स भएर हाँसी हाँसी नरे बस्छ बच्चा, थाहा हुँदैन यति मान्छेको होइन, एउटा कमन सेन्स पनि हुन्छ। ती भाग्य नेउपानेहरूले कति पैसा चाहिँ कमायो होला ल भन्नुहोस्। त्यो खिचे अब एकै दिनमा लाखौँ आयो होला, अनि फेरि पैसा फिर्ता लिन गए, फेरि युट्युबमा खिचेर हाले, कति पैसा कमायो होला ल भन्नुहोस् त। त्यो समाजसेवा केही पनि होइन, त्यो कसैलाई उद्धार गरिएको होइन, त्यो आफ्नो युट्युब च्यानल चलाएको आफ्नो रोजीरोटी हो। हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग समय समयमा सामाजिक सञ्जालमा चर्चामा छाइरहने गायिका मिना ढकालजी हुनुहुन्छ। मिनाजी, स्वागत गर्न चाहन्छु pnpkhabar.com मा।
Thank you PNP media होइन त, thank you.
हजुर, लामो समय पश्चात तपाईँलाई फेरि पनि भेट्न पाउने मौका पाएका छौँ हामीले। आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
अब यो पालि लकडाउनले गर्दाखेरि गीतहरूको त्यति व्यावसायिक मार्केट पनि खस्केको अवस्था छ होइन।
हजुर
अघिल्लो वर्ष त तपाईँको तिज गीत राम्रै भएको थियो, यो वर्ष चाहिँ कस्तो छ प्लानिङ?
छैन, अब तिज आइसक्न लाग्यो होइन, साउन त करिब करिब अब 8-10 दिन छ।
हजुर,
मैले जानेरै नगरेको, लेखिरहेको थिएँ। लकडाउन अब नर्मल होला, कोरोना भाइरसको यो सङ्क्रमण सकिएला, स्वदेश विदेश सबै नर्मल होला र निकालौँला भन्ने सोच थियो। अब त्यो नभइसकेपछि मैले जानेरै नगरेको, अब अर्को साललाई बाँकी राखेको छु।
लकडाउनले गर्दा पनि तपाईँको व्यवसायलाई त खासै घाटा भएन होला नि। यो ब्युटिसियन होइन, अनिखेरि यो फेसनका कुराहरू चाहिँ खासै त्यति जरुरतमा आइरहेको छ नि त।
होइन, जरुरतमा आउँदैन, कसरी आउँछ जरुरतमा? अब पार्टी, विवाह, व्रतबन्ध होइन, अब भेटघाट, ग्यादरिङ हुँदाखेरि हो ब्युटी पार्लर जाने, बुटिकका महँगा लुगाहरू लाउने भनेको हामीलाई त झनै ह्याम्पर परेको छ। मेन चाहिँ बुटिक र ब्युटी पार्लरलाई चाहिँ एकदमै धेरै ह्याम्पर परेको छ, व्यवसाय चाहिँ अलिकति धराशायी नै हुने स्थिति छ अहिले।
त्यसो भए अहिले बन्दकै अवस्थामा हो त?
बन्दकै, लकडाउन यता बन्द नै छ। फेरि मेरो बुटिक व्यवसाय भनेको चाहिँ मलाई अनलाइनबाट विदेशबाट मगाउनुहुन्थ्यो, विशेष गरी जापान अनि युएसए, युके बाट चाहिँ मलाई मेरो सामानहरू मगाउनुहुन्थ्यो होइन।
हजुर,
अब विदेशमा नै अहिले त अब तिजमा धेरै जान्थ्यो, अब तिज मनाउने, ग्यादरिङ गर्ने वातावरण नभइसकेपछि अब ठप्प नै छ व्यापार।
भनेपछि योपालि ठुलै घाटा बेहोर्नु पर्यो।
एकदमै, मैले मात्रै होइन, संसारभरिको अर्थतन्त्र अब होइन यस्तै चाहिँ डामाडोल छ।
हजुर, सबैलाई गाह्रै छ।
अब त्यो आफ्नो मात्रै चिन्ता लिएर पनि भएन नि सबैले।
थुप्रै गायक गायिका होइन, नायक नायिकाहरू त समस्यामा परेका छन् यो लकडाउनको अवस्थामा। कतिजना त भनौँ न लाजै पछाएर पनि अथवा भनौँ नचाहँदा नचाहँदै पनि राहत मागेर खानुपर्ने अवस्थामा पनि पुगेका छन्।
हजुर।
त्यस्तो अवस्थामा त मिना ढकालजी हुनुहुन्न नि। त्यस्तो अवस्थामा त तपाईँ हुनुहुन्न नि।
मिना ढकाल छैन, मिना ढकाल मजाले पसलको रेन्ट तिरिरहेछ, घरको रेन्ट तिरिरहेछ, उस्तै परे मिना ढकालले पर्सनलीमा बरु पीडितहरूलाई सहयोग गरिरहेछ अहिलेसम्म। मलाई भगवान्ले पुर्याइरहनु भएको छ, किनकि म अलिकति अनेस्ट छु, इमान्दार छु, मनको सफा छु, चोखो छु, म झुट बोल्दिनँ, नराम्रो काम गर्दिनँ होइन, जानेरै सकेसम्म नराम्रो कसैलाई गर्दिनँ, आफ्नो लागि राम्रो गर्ने अरूको लागि नराम्रो, अरू आफ्नो लागि राम्रो गर्ने अरूको लागि नराम्रो नगर्ने भन्ने मेरो सिद्धान्त हो।
हजुर,
बरु म सकेको सहयोग नै गर्छु। मसँग एकजना बहिनी छिन्, उनी पनि पीडित हुन् होइन, अनि उनलाई मैले 3 महिनादेखि यहीँ राखिरहेको छु। म त सहयोग नै गरिरहेको छु, अब अहिलेसम्म त्यस्तो दुर्भाग्य नहोला।
भनेपछि आफैले बरु अरूलाई आश्रय दिइरहनु भएको छ।
हजुर, त्यो गरिरहेको छु।
अब मिना ढकालजीको अर्को गीत चाहिँ हामीले कहिले हेर्न पाउँछौँ होला त? थुप्रै दर्शकहरू अपेक्षा त गरेर बस्नुभएको होला,
अब म खास गरी भन्नुपर्दा तपाईँहरूलाई थाहा हुनुपर्ने, म गायिका होइन होइन, गीत गाउने मेरो सोख, गीत गाउने मेरो सोख हो, प्रोफेसन होइन।
तर गाउनु त हुन्छ नि त।
म प्रोफेसन चाहिँ मेरो फेसन डिजाइनिङ हो होइन। बरु मैले मुभी बनाउने सोच बनाएको छु। म गायिका पनि होइन, म मोडल पनि होइन होइन। मिना ढकाललाई चाहिँ अब धेरैले धेरै खालको नाम दिनुभएको छ, तर म एउटा नर्मल मान्छे हुँ। एज अ मलाई भन्नुपर्दाखेरि फेसन डिजाइनर भन्नुभयो हुन्छ, बरु सामाजिक अभियन्ता भन्नुभयो हुन्छ। मैले म जस्ता शोषित, पीडित, दलित महिलाहरूलाई चाहिँ एउटा इन्करेज गर्ने काम गरेको छु, मोटिभेसन गर्ने काम गरिरहेको छु होइन, काउन्सिलिङ गरिरहेको छु। त्यही भएर म आफूलाई यस्तो खालको महिलाहरूको लागि चाहिँ म एउटा के अरे सामाजिक अभियन्ता हुँ। मैले आफूले आफूलाई भन्दा अब अरूले कसरी चिन्नुहुन्छ?
बरु गायिकाको परिचय भन्दा सामाजिक अभियन्ताको परिचय दिँदा चाहिँ तपाईँलाई बेटर हुन्छ।
मलाई त्यही त कतिले कलाकार भन्नुहुन्छ, कतिले गायिका भन्नुहुन्छ, मलाई त्यो नभन्नुहोस् भन्न चाहेँ मैले।
होइन, सुरुमा आउँदाखेरि त तपाईँ त्यही छविबाट आउनुभयो नि त।
मैले जब मैले अब मिडियामा आएर बोल्न थालेँ त्यस पछाडिदेखि चाहिँ मैले एक दुई तिनवटा गीतहरू निकालेको भएर मलाई अब गायिका भन्नुहुन्छ धेरै जसोले, कलाकार भन्नुहुन्छ कतिले, तर अब म त्यो होइन भन्न चाहेँ मैले। त्यो मेरो एउटा सोख हो, पेसाले होइन म।
ओके, अब केही समसामयिक विषयवस्तुहरूमा खास कुराकानी गर्नको लागि यहाँसम्म आएका थियौँ। विशेष गरी लामो समय तपाईँ पनि मिडियाबाट हराउनु भएको थियो र हिजो मात्र एउटा आफ्नै च्यानल मार्फत अथवा आफ्नै सामाजिक सञ्जाल मार्फत एउटा भिडियो प्रस्तुत गर्नुभएको छ।
हजुर।
विशेष गरी केयर बालगृहमा जुन घटना घट्यो, पुष्पा अधिकारीले चाहिँ एउटा बच्चा भेट्टाएको भनेर नाटकीय रूपमा त्यो बच्चा लिइसके पछाडि थुप्रै सहयोगहरू आए अनि त्यो सहयोगहरू आइसके पछाडि फेरि कसैले इन्भेस्टिगेसन गरेर होइन यो त नाटकीय रहेछ अथवा यो झुट रहेछ भन्ने कुराहरू आइसके पछाडि उनीमाथि अहिले गालीको वर्षा गरेका थिए होइन। र यी सब कुराहरूले एउटा युट्युब जगतमा पत्रकारिता गरिरहेका व्यक्तिहरूमाथिको पत्रकारितामाथि नै प्रश्न चिन्ह पनि खडा भएको छ।
एकदम।
यसमा तपाईँले दिनुभएको कमेन्ट थियो र म यही सन्दर्भमा केही कुराकानी गर्न चाहन्छु। कस्तो लाग्यो खासमा पुष्पा अधिकारीले गल्ती गरे कि नै हो नि त?
पुष्पाजीको गल्ती हो, यो ठुलो गल्ती हो। अरूको नजरमा सानो लाग्ला, मेरो नजरमा चाहिँ म आफूले चाहिँ उहाँलाई माफी दिन नसक्ने खालको गल्ती भन्छु म। किनकि एउटा बाल आश्रम होइन चलाएर बस्नुभएको एउटा म्याच्योर नै होला उहाँ, कम्तीमा पनि 40 क्रस भइसक्नु भएको मान्छे देखिनुहुन्छ। उहाँको हस्बेन्ड छ, आफ्नै घर, हस्बेन्ड हुनुहुन्छ, आफ्नो घर छ, आफूले जन्म दिएको बच्चा छन्। उहाँले 15जना बच्चाहरू 3-4 वर्षदेखि राखिरहनु भएको छ र उहाँलाई अनाथालय बाल आश्रम खोल्दाखेरिका क्राइटेरिया पनि थाहा हुनु जरुरी छ, थियो पनि होला होइन। जब विदेशबाट एउटा पीडित विदेशमा काम गर्न गएकी, मलाई ती महिलाको ब्याकग्राउन्ड मलाई केही पनि थाहा भएन, मैले युट्युब पनि हेरेको छुइनँ, म खासै युट्युब चाहदिनँ, मलाई मन लाग्दैन, त्यहाँ चाहिने कन्टेन्ट चाहिने कुराहरू केही पनि हुँदैन मेरो लागि। हेर्नुहोस्, मैले त्यहाँबाट केही सिक्ने कुरै पाउँदैन, मेरो दिमाग खराब हुन्छ त्यस्तो हेऱ्यो भने, बुझ्नु भएन। मैले कसैको पनि
तपाईँको लागि चाहिने च्यानलै फरक हुन्छ होइन?
मैले हेर्दिनँ युट्युब चाहँदै, म आफ्नै इन्टरभ्यू त 3 वर्षमा मैले हेरेको छुइनँ, किनकि म जे बोल्छु सही बोल्छु, भएको कुरा बोल्छु, मलाई त हेर्नु जरुरी छैन। यहाँ त एकदमै ठुल्ठुला सेलिब्रेटी भनिनेहरू पनि इन्टरभ्यू आर्टिफिसियल तरिकाले दिन्छन्, बाहिर रूप एउटा हुन्छ भित्र एउटा हुन्छ, र उनीहरूले ओहो मैले कस्तो बोलेँ, मैले बोलेँ कस्तो भयो भनेर बारम्बार हेर्छन्। तर म आफ्नो पनि इन्टरभ्यू हेर्दिनँ, त्यहाँ गएर त्यहाँका कमेन्टहरू हेर्नु त कुरै भएन कि। म त्यस्तो खालको मान्छे साध्यै लाग्दैन, म त्यस्तो खालको मान्छे हो।
साध्यै लाग्दैन नि।
र ती जुन पीडित, म ती अर्की बच्चाकी आमालाई पीडित भन्छु, उनी 100% पीडित महिला हुन्। उनी वैदेशिक रोजगारको सिलसिलामा बाहिर गइन्, हेर्दै पनि उनी त्यो अरू केही काम गर्न सक्ने क्षमता नभएर घरभित्र एउटा हाउसमेड मात्रै गर्न सक्ने स्थितिमा गइन् जस्तो लाग्छ मलाई उनको स्थिति बुझ्दाखेरि। र उनी पीडित नै हुन्। उनलाई अब त्यो घर मालिकले उनलाई प्रेग्नेन्ट गर्भवती बनायो कि, विदेशमा त खाडी मुलुकहरूमा त विदेशीहरू पनि आउँछन् होइन, बा कुनै अब बङ्गाली पाकिस्तानीले पो उनलाई गर्भवती बनायो कि, बा हाम्रै नेपाली केटा दाजुभाइले पो उनलाई गर्भवती बनायो कि, त्यतातिर बुझ्ने, राजदूतावासमा सम्पर्क गर्ने, सरकारको त्यतातिर ध्यान आकर्षण गर्ने, अनि यो युट्युबका यी के भन्छ समाजसेवी भनाउँदाहरूले त्यतातिर फोकस गरेर लेडिजलाई चाहिँ एउटा न्याय दिलाउन तिर चाहिँ लाग्ने हो नि त। आफ्नो युट्युबको भ्युज बढाउन, ट्रेन्डिङमा ल्याउन जबरजस्ती महिलालाई गलत देखाएर अर्की महिलालाई सही देखाउने, फेरि तिनीहरूलाई गलत देखाउने, त्यो काम चाहिँ एकदमै गलत भएको छ त्यहाँ, बुझ्नु भएन। अनि त्यो केयर बालगृहको त एकदमै केयरलेस नै हो, नाम केयर राखेर केयरलेस नै हो, त्यो गल्ती नै हो के, त्यो क्षमा दिन नसक्ने गल्ती हो। एउटा बाल आश्रम चलाइसकेपछि न्याय गर्न सक्नुपर्छ। अब त औँला सिधै उठ्छ नि, उहाँले 4-5 वर्षदेखि 15वटा नानीलाई कसरी हुर्काइराख्नु भएको होला, उहाँलाई कुनै जबरजस्ती त छैन नि होइन। मैले गर्न सक्दिनँ, बच्चा पाल्न सक्दिनँ, म राख्दिनँ, किन खोल्ने आश्रम?
तर यस्तो हो नि त, जस्तो तपाईँले भन्नुभयो वैदेशिक रोजगारीमा गएकी ती महिला कुनै यौन हिंसामा परिन् होला, गर्भवती भइन्, नेपालमा आएर उनले बच्चा जन्माइन्। अब बच्चालाई आश्रय कहाँ दिने भनेर खोज्दै जाँदाखेरि केयर बालगृहमा आश्रयको लागि गइयो र बच्चा कहाँ पाइयो भन्ने सन्दर्भमा उनले त्यो एउटा नाटक गरिन्। तर यसो मानवीय दृष्टिकोणले हेर्ने हो भने त्यो नाटक त्यति धेरै ठुलो अपराध हो जस्तो त लाग्दैन नि।
हो, यही गल्ती छ हामी नेपालीहरूको। साना साना गल्तीलाई माफ दिँदै, छोपाउँदै, लुकाउँदै ठुलो अपराध हुने कारण त्यही हो। होला हिजो पुष्पाजीले के के गर्नुभएको थियो थाहा भएन हामीलाई। यो चाहिँ मेरो लागि ठुलै अपराध हो हेर्नुहोस्, किनकि एउटा पीडितलाई सहारा, पीडित त त्यहाँसम्म आइपुगेकी थिएनन्, जुन ठाउँमा पीडितलाई आश्रय दिइयो होइन, त्यो मान्छेहरूले चाहिँ फलानु ठाउँमा यस्तो यस्तो छ है भनेर उनलाई चाहिँ आफू नआइकन
होइन, उनले मिडियामा यदि ल मलाई फलानु पीडितले मलाई फलानु बच्चा दिन् भनेर उनले भन्यो भने त आखिर त्यो पीडितको पनि त तपाईँको गोपनीयता पनि भङ्ग हुने भयो, उनीमाथि त झनै अन्याय हुने थिएन र।
अन्याय हुन्थेन, किनकि पीडितले बोल्न सक्नु पर्थ्यो। हामी जस्तो, म जस्तो मान्छे पनि छन् होला नि त नेपालमा। हेर्नुहोस् मेरो पोस्टहरू, मेरो पोस्टमा सपोर्ट गर्नेहरू कतिजना हुनुहुन्छ होइन। अब त्यसरी उनी पीडित हुन्, उनले बाहिर आउन सकेनन्, त्यो ल्याउनु जरुरी पनि थिएन नि त होइन। यदि पुष्पाजी एउटा इमान्दार समाजसेवी, इमान्दार बच्चालाई आश्रय दिने महिला भएको भए उनले त्यहाँ के अरे अब पैसा डलर झार्न विदेशबाट चाहिँ एउटा सहयोग पाउनकै लागि एकदमै त्यो एकदम खुल्लै छ के,
त्यो सहयोगको लागि उनले अपिल त गरेको छैन नि त्यो कुनै पनि भिडियोहरूमा,
थाहा हुँदैन, तपाईँहरू बुझ्नुहुन्न।
होइन? इन्टेन्सन त्यो होला,
मैले दिल निशानी मगरको उस वालमा हालेको थिएँ, उनले त्यो के के लेखेको थिएँ माथि माथि होइन, फोटो र भिडियो हालिसकेपछि मैले स्वत यत्तिकै थाहा पाएँ यो नौटङ्की हो, यो नाटक हो, यसमा कुनै पनि सत्यता छैन। मैले हेरेँ हेरेँ त्यत्तिकै छोडिदिएँ कि केही गरिनँ। अनि पछि फेरि 6 घन्टापछि हेर्छु यति त्यो बच्चाको आमालाई चाहिँ कस्ती महिला यता उति महिलालाई कसरी गाली गर्छन् तपाईँलाई थाहा होला नि युट्युबमा, तिनै शब्दहरू लेखेर होइन, निर्दयी आमा यो त्यो, मलाई पारो तातेर आयो।
थाहा छ।
हेर्नुहोस् अनेस्टली भन्ने मलाई पारो नै तातो। त्यसपछि मैले त्यो फोटो सेभ गरेँ अनि मैले जानी जानी इन्टेन्सनली यो महिला महान हो, किनकि उसले एउटा बलात्कार गर्ने पुरुषलाई नखोजेर राजदूतावासमा नगएर उसलाई एउटा गर्न के अरे बच्चा अबर्सन पनि गर्न सकिनन्, केही गर्न सकिनन्, बच्चा जन्माएर मार्न पनि सकिनन्, कम्तीमा 9 महिना अवैधानिक अवैध बच्चा 9 महिना पेटमा बोकेर जन्माउने हिम्मत गरिन्। स्यालुट गर्छु ती महिलालाई म, बुझ्नु भएन। मैले सक्ने भए म उनलाई सबै थोक जिन्दगीभरिको लागि गरिदिन्थेँ, आमा र बच्चालाई नै गरिदिन्थेँ, भएन नि बच्चालाई गरिदिन्थेँ, बुझ्नु भएन। सबैदेखि जस्तो हुँदैन, गर्न सकिँदैन, जिम्मा लिन पनि हुँदैन, बुझ्नु भएन। अनि त्यही भएको भएर ती मैले त्यतिखेर पोस्ट हालेँ होइन, यी महिला महान छिन् जसले त्यो यसलाई बलात्कार गरेर बच्चा पाउन बाध्य बनाए, भाग्यो त्यो पुरुष कायर हो, त्यसलाई जिन्दगीभरि त्यसको अब साथ जुनीसम्म त्यसले चाहिँ बच्चा पाउने क्षमता नहोस्, खोसियोस् भन्ने खालको मैले पोस्ट गरेँ। अनि अरूले त्यहाँ छिछि दूर दूर गरे, यस्ता मान्छेलाई सपोर्ट गर्ने, त्यो महिला गलत हो फेरि पनि के। अनि त्यो त्यतिखेर मलाई थाहा छ यो बच्चा चाहिँ एकदमै त्यो बनावटी तरिकाले त्यहाँ राखिएको छ, 101% थाहा छ मलाई, बुझ्नु भएन।
त्यो त प्रकृति हेर्दाखेरि नै धेरै मान्छेले
किन थाहा हुँदैन? म बच्चालाई जन्म दिएको मान्छे, भर्खरै 2-3 दिनको बच्चा कस्तो हुन्छ मलाई थाहा हुँदैन? सफा छ बच्चा, राम्रो छ, राम्रो सफा गरेर राखेको छ, सफा कार्टुन। ती बच्चा, ती पीडित महिलाले, सुत्केरी महिलाले कहाँदेखि कार्टुनमा टक्क बोकेर ल्याएर राख्छ?
सुपर मार्केटमा किन्न राखेका गुडिया जस्तै थियो।
किन राखे जस्तो राख्छ। अनि पुष्पाजीले भन्नुभयो 3-4 घन्टा दिउँसो राखेको 3-4 घन्टा बच्चा, 3-4 घन्टा बच्चा आनन्द रिल्याक्स भएर हाँसी हाँसी नरे बस्छ बच्चा, थाहा हुँदैन यति मान्छेको होइन। एउटा कमन सेन्स पनि हुन्छ कि जनरल नलेज भन्ने कुरा पनि हो, त्यति कुरा बुझ्नुपर्छ।
अनि त्यति कमन सेन्स चाहिँ हाम्रो युट्युब पत्रकारहरूमा त रहेनछ नि त।
किन हुन्छ त? उनीहरू बच्चा जन्माएको छ र उनीहरूले बच्चा जन्माएको छ, तिनलाई त्यो महिलाको फिलिङ्स थाहा हुन्छ, उनीहरूलाई थाहा हुँदैन नि त। उनीहरूलाई डलर झार्न छ, तपाईँहरू जस्तै नै उसलाई डलर झार्न छ होइन, ट्रेन्डिङमा ल्याउन छ। त्यति गरेर चाहिँ ती भाग्य नेउपानेहरूले कति पैसा चाहिँ कमायो होला ल भन्नुहोस्। त्यो खिचे, अब एकै दिनमा लाखौँ आयो होला, अनि फेरि पैसा फिर्ता लिन गए, फेरि युट्युबमा खिचेर हाले, कति पैसा कमायो होला ल भन्नुहोस् त। उनीहरूको इन्टेन्सन त्यो हो।
ट्रेनिङ 4 मा छ अहिले पनि
त्यो समाजसेवा केही पनि होइन, त्यो कसैलाई उद्धार गरिएको होइन, त्यो आफ्नो युट्युब च्यानल चलाएको आफ्नो रोजीरोटी हो। हेर्नुहोस्, तपाईँहरू जस्तै उहाँहरू पनि हो। म कुनै युट्युबरलाई मैले चाहिँ है, मैले अहिलेसम्म चाहिँ मैले देखेको छैन यस्ता युट्युबरहरू होलान्, कुनै हुनु होला, तर समाजसेवा एकदमै निस्वार्थ समाजसेवा कसैले गरेको छैन। यस्ता यस्ता भिडियोहरू खिच्ने, खिचिसकेपछि चाहिँ विदेशबाट ओहो यहाँ चाहिँ कस्तो हुन्छ भने आफ्नो घरमा श्रीमतीले 1000 रुपियाँ पठाइदिनु न बाबा भन्यो भने त्यसको हिसाब के गरेस्, अस्तिको 1 महिना अगाडि पठाएको फलानु फलानु भनेर भन्न थाल्छन् लोग्ने मान्छेहरू होइन। अनि यस्ता समाजसेवाको नाममा चाहिँ बुझ्दै नबुझिकन अब आज भिडियो हालेको छ, आज बेलुका कसरी पैसा पठाउने यस्तो स्थितिमा होइन। मेरो आफ्नो पैसा, म उहाँ सामान पठाएको पैसा अहिलेसम्म आइसकेको छैन 4-5 महिनामा। कसरी आउँछ पैसा के ब्याङ्कमा कसरी आउँछ, मनी ट्रान्सफरमा कसरी आउँछ पैसा, कति धेर भएको मान्छेहरूलाई पैसा, बेकुब होइन मान्छेहरू। त्यस्तोलाई त्यस्तो एउटा युट्युबमा हेरेको कन्टेन्ट हेरेर पैसा पठाउनु त बेकुब हो नि त होइन। हामी मान्छे नै बेकुब हो के, यत्तिकै भनेको होइन, भेडा हो मान्छे हामी नेपाली जनता भनेर होइन।
नेपाली।
रातारात लाखौँ लाख पैसा कलेक्सन गरिदिने कुरै नबुझी त्यो युट्युबर जसले जसले खिच्न गए उनीहरू नै बेकुब हो कि। उनीहरूले सही तथ्य सत्य पत्ता लगाएर त्यहाँ प्रहरी ल्याउनु पर्ने हो कि के हो, बुझेर गर्नुपर्ने हो नि त।
होइन, एउटा क्रस क्वेसन त्यसरी भनौँ न, सुपर मार्केटमा बेच्न राखिएको गुडिया जसरी चाहिँ कसरी भेटाउनु भयो तपाईँले होइन भन्ने कुरा एउटा प्रश्न सोधिएको भए त त्यहाँ केही न केही लजिकल एन्सर आउँथ्यो होला नि।
आफै बेकुफ भयो हो नि, सोध्ने प्रहरीलाई ल्याउने त्यहाँ, ल महिलाको बुद्धि पुगेन, उनले त उनको त सोचै त्यही थियो होला। तर को को जानुभयो त्यहाँ भाग्य न्यौपाने लगायत अरू अरू मैले युट्युब च्यानल हेर्दिनँ, भाग्य न्यौपानेको पनि उहाँलाई मैले पर्सनली भनेको होइन, उहाँको पनि मैले एउटा पनि भिडियो हेरेको छुइनँ, किनकि उहाँको बोल्ने शैली मलाई मन पर्दैन हेर्नु। अनेस्टली भन्नुपर्दा आफ्नो भिडियो कसैले मनपर्छ भने लाइक कमेन्ट सेयर गर्नु एकचोटि भनिन्छ, दुईचोटि भनिन्छ, के अरे 5-5 मिनटमा यो भिडियो लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नुहोस्, सम्पूर्ण 3 करोड नेपाललाई पुर्याउनु भन्नु जरुरी छैन, बुझ्नु भएन? मेरोमा हेर्नुभएको छ, मेरो युट्युब च्यानल छ, मैले पनि त्यसरी रुने हो भने त मैले मेरो पनि अहिलेसम्म हुन्थ्यो होला नि। उहाँले आफैले भन्नुभएको छ म 28 वर्षको 3 वर्षमा क्यामेरा बोकेर हिँडेको, 3 वर्ष क्यामेरा बोकेर 20 लाख मान्छेले कसरी भिडियो हेर्छ भन्दाखेरि उहाँको बोल्ने शैली त अर्कै रहेछ नि। हिजो पुष्पाजीसँग कसरी प्रस्तुत हुनुभयो उहाँ, टाँसेर एकदमै पुलिसले जस्तै केरकार, पुलिसमा पुरुष प्रहरीले पनि त्यसरी केरकार गर्न पाउँदैन।
त्यही त जस्तो
मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सकेको छैन है, पुरुष प्रहरीले पनि त्यसरी केरकार गर्न पाउँदैन त्यहाँ टाँसेर होइन। भाग्य न्यौपाने अख्तियार हो कि प्रहरी हो कि न्यायाधीश हो कि त्यहाँ गएर एकदमै त्यो तरिकाले पेस आउनुभएको देखेँ मैले होइन।
पाइँदैन।
अनि आफूले गल्ती गरेको छ, आफ्नो गल्ती चाहिँ बाहिर आइसकेपछि आफू चाहिँ तल परिन्छ भन्ने तरिकाले फेरि पनि भ्युज बढाउनलाई उहाँलाई चाहिँ एकदमै र्याखर्याख्ती पर्ने तरिकाले त्यो चाहिँ एकदमै गलत देखेँ मैले। के
विडम्बना, त्यही भिडियो अहिले ट्रेन्डिङ 4मा छ।
है त्यही त, अब हामी यस्तै छौँ कि बेकुफ नेपालीहरू, बेकुफ, एकदम बेकुफ भन्छु म। तपाईँको यो च्यानल हेर्नेले मलाई धेरै गाली आउँछ, मलाई थाहा छ, तर हामी नेपालीहरू भनेको धन भएका बुद्धि नभएका एकदम बेकुफ भेडा नै हौँ कि।
तपाईँलाई मात्र भएर म इन्टरभ्यू लिने मान्छेलाई पनि धेरै गाली आउँछ।
तपाईँ किन तपाईँको त प्रोफेसन हो, तपाईँलाई पैसा झर्छ, डलर झर्छ, तपाईँले यति बोलिरहेको, तपाईँको पनि ट्रेन्डिङमा आउनु सक्छ। मैले त केही पाउँदिनँ नि, तपाईँलाई इन्टरभ्यू दिएर मैले केही पाउँछु? पाउँछु त मैले पाउँदिनँ नि होइन। फाइदा तपाईँलाई हुन, तपाईँलाई गाली गरेर के फरक पर्छ, तपाईँको त प्रोफेसन हो नि त, केही फरक पर्दैन।
होइन, तर गाली पनि मतलब जेन्युन कजमा दिँदाखेरि त अलिक हामीलाई पनि चित्त बुझ्छ नि।
चित्त बुझ्छ नि त, यहाँ मैले गल्ती के बोलेको छु, कसैले आएर मलाई औँला उठाओस् न, मिनाजी तपाईँले बोलेको यो गलत हो, तपाईँ गलत हुनुहुन्छ भन्नुहोस्, मैले मसँग एउटा क्वेसनको 10वटा जवाफ हुन्छ, म आफू गल्ती गर्दिनँ, गल्ती गर्नेलाई मैले औँला उठाउन जानेको छु।
ओके, अघि मलाई सोध्न दिनु भएन, म अलिक अगाडिदेखि नै सोध्छु। जुन असली आमा भनेर अहिले आइरहेछ, असली आमा र पुष्पा अधिकारी बिच कुनै सायद भर्बल कन्ट्र्याक्ट भयो होला होइन, यसो गरौँ उसो गरौँ। तपाईँले भने जस्तै तपाईँहरू जस्तो व्यक्तिहरूले सामाजिक सञ्जालमा उहाँको आलोचना गरेपछि अथवा उहाँकोलाई समर्थन गरे पछाडि उहाँमा माया पनि जाग्यो होला, उहाँको मनोभावनाहरू पनि परिवर्तित भयो होला। त्यस पछाडि गएर उनले नै यो कुरा एक्सपोज गरेको हो जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन। अर्को कुरा के जोड्न चाहेँ भने जब मैले त्यो भिडियो हालेँ यो फलाना यस बच्चाको भनेर भनिसकेपछि मलाई यति मेसेज आयो नि, विदेशबाट, जापानबाट आयो, युकेबाट आयो, युएसएबाट आयो, नेपालबाट आयो होइन, यो बच्चा म एडप्ट गर्न चाहन्छु, मलाई मिलाइदिनुहोस्। अनि मैले चाहिँ यो कहाँ पाइन्छ भनेर त्यो फेरि पोस्ट हालेँ, हालिसकेपछि मलाई स्क्रिनसट फलानु फलानु भनेर नम्बर आयो। नम्बर आएपछि मैले सबैलाई त फरवर्ड गरिदिएँ, फेरि सबैलाई फरवर्ड गरिसकेपछि सबैले जतिजनाले फोन गर्नुभयो, यति राम्रो राम्रो फ्यामिलीको हुनुहुन्थ्यो है, युके लग्नुहुन्थ्यो, युएसए लग्नुहुन्थ्यो, जापान लग्नुहुन्थ्यो होइन, बच्चा नभएको जोडी हुनुहुन्थ्यो, एउटा दम्पति हुनुहुन्थ्यो नेपालमै, उहाँले यति राम्रो गरेर उहाँलाई न्वारन नभएको नयाँ बच्चा चाहिने होइन, आमा नचिनेको अगाडिको बच्चा चाहिने भएको भएर उहाँले एकदमै राम्रो आफ्नै सन्तान नभइसकेको मान्छेले राख्दाखेरि त आफ्नै सन्तान भएर राख्छ नि त, त्यहाँ अनाथालयमा त बस्नु पर्थेन नि। अनि मैले उहाँहरूलाई त्यो नम्बर फरवर्ड गरिसकेपछि उहाँले फोन गरिसकेपछि हामी त मेरो अलरेडी 15वटा बच्चा छ, म त यो बच्चा दिन्न भनेर भन्नुभयो होइन। भनिसकेपछि अनि हाम्रो त्यहीँ अलिकति कुराहरू भयो। अनि त्यस पछाडि एकछिन पछाडि चाहिँ फोन स्विच अफ भयो, हेर्नुहोस् फोन स्विच अफ भयो, भरे बेलुका हेर्छु त भाग्य नेपाली शिशिर भण्डारीको आउँछ इन्टरभ्यूमा, त्यो पनि तरिका हो। फोन अफ भएको मान्छे कसरी त्यहाँ पुग्छ तिनीहरू, यत्तिकै पनि त्यहाँ त जालसाजी एकदम त्यो त नौटङ्की देखेकै छ नि होइन। अनि यी युट्युबरहरूले त्यहाँ गएर आफ्नो भ्यू चाहिँ ट्रेन्डिङमा ल्याए, कति कति लाखौँ पैसा झारे, कमाए, के गरे के गरे, उहाँहरूको बिचमा के थियो शर्तहरू, के थिए डिलहरू हामीलाई थाहा भएन। अनि फेरि पनि ट्रेन्डिङमा ल्याउनलाई फेरि तिनै मान्छेहरू गएर महिलालाई कुट्टु र मारु भन्दा लुच्न खोज्छन् बा, त्यो गर्न पाइन्छ? यिनीहरूलाई केस लाग्नुपर्छ कि पर्दैन? केस हाल्नुपर्ने हो कि होइन? म त यस्तो लफडामा किन परौँ भनेर मात्रै हो होइन। अब त्यो के अरे उहाँ बाल
होइन, सामाजिक अभियन्ता भनेपछि त म लफडामा पर्छु भनेर डराउनै भएन नि, डराउनै भएन नि।
अहिले त नगरौँ, मैले यसरी खुलेरै चाहिँ अब यसरी हिँडी गरिरहेको छुइनँ, म गर्दैछु बिस्तारै आफ्नो तरिका आफ्नो काम गरेछ, यस्तो लफडामा किन पर्ने म होइन, बेकारमा पर्सनल्ली त्यो
मिनाजी जतिको मान्छे डरायो भने होइन, तपाईँहरू जतिको शिक्षित मान्छे, तपाईँहरू जतिको क्रान्तिकारी सोच भएको मान्छेहरूले हामी किन लफडामा पर्ने भन्नु
त्यही भएर त बोलिरहेको छु, त्यही भएर त नभए म डराउने भए त तपाईँलाई इन्टरभ्यू दिने थिएन नि। अब यो पनि त कन्ट्रोभर्सी हुन्छ नि होइन। भोलि तिनै युट्युबरहरू आएर मलाई के भन्लान्, मेरो बारेमा गलत लेख्लान्।
होइन,
मैले त फेसबुकमा हेर्नुहोस् 3 दिनदेखि मैले कति 3 दिन होइन 7-8 दिनदेखि लेखि नै रहेको छु नि त, डराएको त होइन यसलाई।
त्यो त
त्यही भएर यसको लागि त प्रशासन छ नि त, पुलिस प्रशासन, समाज कल्याण, बाल कल्याण सबै गरिसक्यो नि त, बच्चालाई उद्धार गरिसक्यो। म चाहन्थेँ ती अरू 15 जना नानी पनि उद्धार हुन्, आखिर भयो नि त, 11 जना भएर अरू 4 जना कहाँसम्म थाहा भएन। मैले अलिकति हिजो मात्रै थोरै क्लिप हेरेको थिएँ।
तर ती 11 जना बालबालिकालाई रुवाउँदै रुवाउँदै लग्यो होइन, उनले 4 वर्षदेखि जे भए पनि दुःख जिलो गरेर पालेकी त थिइन् नि होइन, मागेर
ठिक छ, ठिक छ, केही भएन, बच्चा रुन्छ, कुन ठुलो कुरो हो? हामी जस्तो मान्छे रोइरहेको छौँ, सानो बच्चा रोइहाल्छ नि। 11 जना बच्चाहरूलाई सँगै राख्छ, बच्चाहरू खुसी हुन्छ, आफ्नो घर छोडेर जानुपछि भनेपछि नचिनेको मान्छे पुलिसको भ्यान आयो, नचिनेको मान्छेहरू हुँदैन त रुन्छ, त्यो ठुलो कुरै भएन, not a big deal यो।
होइन। यस्तो हो नि त म्याम, पुष्पा अधिकारी मात्रै हो।
बुझ्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, फ्युचरको कुरा
तपाईँ हरेक आश्रममा जानुहोस् त, हरेक आश्रमबाट तपाईँले मान्छे म निकाल्छु, म यहाँबाट लैजान्छु, तपाईँलाई म गर्छु भने खुसी भएर हाँस्दै बाहिर निस्किन्छन् आश्रमबाट।
निस्किँदैन, निस्किँदैन, निस्किँदैन।
उनीहरू त जेल जस्तोमा बसिरहेका छन्।
त्यही त के भन्नुभयो तपाईँले?
म तपाईँलाई ग्यारेन्टी गर्छु निस्किन्छन् मान्छे हरेक आश्रममा। तपाईँले म तपाईँहरूलाई उद्धार गर्छु यहाँबाट, म अन्त्य लगेर राख्छु भन्नुभयो भने उनीहरू खुसीले निस्किन्छन्।
त्यो त्यस्तै खालको परिस्थिति हुन्छ नि। अहिले आश्रममा म अस्ति भर्खरै एउटा आश्रममा गएर आएँ, मैले थोरै डोनेसन गरेँ, त्यहाँ महिना पनि पुग्न पाउँदैन, हप्ता हप्तामा चेकिङ आउँछ अरे बाल कल्याणबाट। पुष्पाजीकोमा जान्छ, जाने भए त यस्तो स्थिति आउने थिएन। अहिले एकदमै स्ट्रिक्ट
जान्छ होला नि त्यत्तिकै त, उनी पनि रुल्स एन्ड रेगुलेसनमा त चलेकै होला नि
रुल्स एन्ड रेगुलेसनमा चलेको मान्छे थाहा हुँदैन। बच्चा यसरी यसरी उ गर्नु, घरमा आफूलाई जिम्मा यहाँ सुन्नु, जिम्मा लाएर राखेको बच्चा नौटङ्की रूपमा गएर त्यसरी चाहिँ बजार थाप्न मिल्छ?
होइन? होइन, उनले सुन्नु न, उनले प्रक्रिया नपुर्याएको भए त, प्रक्रिया नपुर्याएको भए त प्रहरीले समात्दैन, राज्य छैन, प्रशासन छैन
हजुर, यस्तो नि त। अब यस्तो अब जसले जसले अब कसरी के आधारमा समाउने होइन, अब त्यो होला के यो भित्र कानुनी रूपमा त मलाई थाहा हुँदैन सबै कुराहरू।
होइन, त्यही त होइन।
अब म ठगीमा परेँ, मेरो पैसा चाहिँ यति ठगी भयो भनेर कसैले पुष्पाजीलाई अथवा त्यो केयर बाल आश्रमलाई चाहिँ एउटा जाहेरी लेखेर पुलिसमा दिन्छ भने त्यहाँ अनुसन्धानको लागि पुष्पाजीले पक्राउ पर्न सक्नुहुन्छ होइन। अनि त्यो प्रुफ भइ
तर पैसा त फेरि पुष्पाजीलाई पैसा कसैले पनि दिएको छैन नि त, पैसा त युट्युबरलाई दिएको छ नि
त्यही त। अब त्यो जाहेरी नपरिसकेपछि त पुष्पाजीलाई समाउने कुरो भएन जस्तो लाग्छ मलाई।
होइन। पुष्पाजीलाई समाउने कुरो पनि त भएन नि त, पैसा दिया त युट्युबरलाई हो नि।
त्यही त,
जस्तो मैले कसैलाई दान दिन चाहन्छु भने उनीहरूले पुष्पालाई पठाउँदैनन्, उनीहरूले युट्युबरलाई पठाउँछन्।
प्रमाण भएन नि त। किनकि अब यस्तो यस्तो पनि हुनसक्छ, एउटा महिला हुन्, आश्रम चलाएर बसेकी हुन् होइन, उनलाई कानुनी रूपमा त्यस्तो ठुलो अपराध गरेकी होइनन्, किनकि बच्चालाई चाहिँ बच्चाको आमालाई एउटा जिम्मा लगाइयो नि त, बच्चा सुरक्षित छ भनेर। अब त्यो त पनिसमेन्ट त त्यही भइसक्यो नि त, यत्रो मिडियामा आइसक्यो, पुष्पाजीकोबाट बच्चाहरू उद्धार गरिसक्यो, त्यो सजाय यही इनफ छ कि।
भइसक्यो।
अब महिलालाई जेल लगेर कोस्नु पनि अब त्यहाँ कानुनी आधार पुगेनन् होला नि त।
तर उनलाई जसरी एउटा सामाजिक बेइज्जती गराइयो नि पुष्पाजीलाई,
युट्युबरको जिम्मा यो सबै, उनीहरूलाई कि चाहिँ एउटा मानहानिको मुद्दा हाल्नुपर्छ।
उनलाई उनको फेस हेर्दाखेरि पनि एकदमै भावुक भएको, कतै डिप्रेसनमा जाने पो हो कि अथवा कतै
यसको जिम्मा युट्युबरले लिनुपर्छ, जसले जसले भिडियो बनाए, जसले पछि फेरि केरकार गरेर पैसा फिर्ता ल्याए, त्यो पनि एउटा कुनै तरिका हो। मानवता हुन्छ कि हुँदैन भन्नुहोस् ल। अब 10,000 रुपियाँ दिने होइन, आफ्नो लाखौँ युट्युबर तिनै महिलाको इन्टरभ्यू लिएर होइन, तिनै महिलाको इन्टरभ्यू लिएर लाखौँ कमाउने, डलर रातारात डलर झार्ने, फेरि तिनै महिलालाई गएर केरकार कुटुरा मारु गरेर तिनको बेइज्जत गर्ने त्यो युट्युबमा होइन, अनि फेरि 10,000 रुपियाँ ल्याउनु रे। अब त्यहाँ त एउटा बच्चा मात्रै छैन, त्यो बच्चाले 10,000 के खान्छ?
1 मिलियन त उनको भ्यू गइसकेको छ, त्यसबाट केही नभए पनि 1-1.5 लाख रुपियाँ त झरिसकेको छ।
10,000 त त्यो बच्चाले अनि 10,000ले त त्यो करिब करिब त्यो बच्चालाई एक महिना पुग्छ हेर्नुहोस् है खाना होइन। त्यो बच्चाको लागि त्यो पैसा बर्साउनै पर्थेन। अब पुष्पाजीले जिम्मा लिएर म आश्रम चलाउँछु भनिसकेपछि उहाँलाई हेर्न दिने नि कतिसम्म सक्नुहुन्छ, नसकेपछि हामीले हेल्प गर्ने हो नि त, नसकेपछि हामी पनि जान्छौँ हेल्प गर्न। महिनाको एक बोरा चामल दिन सकिएला होइन, एक प्याकेट दुध किन्ने पैसा दिन सकिन्थ्यो। त्यस्तो स्थितिमा र रातारात आफू ट्रेन्डिङमा आउने, आफ्ना भ्युज आफू समाजसेवी बन्नलाई पैसा दिने, अनि गल्ती उसको, अनि त्यो समाजसेवा अब त्यो बच्चा त लग्यो आमाले होइन, अरू 15जना बच्चाले खानु पर्थेन त्यो आश्रममा, अनि मेरो 10,000 ल्याऊ भनेर जाने बित्तिकै उठी उठिकन को हो यो युट्युबरहरू भने के हो? तपाईँहरू युट्युबर तपाईँलाई थाहा छ? तपाईँ पत्रकारिता गर्नुभएको छ तपाईँले?
पत्रकारिता गरिरहेकै छु, सिक्दैछु म त।
त्यो होइन, मैले भनेको पढ्नु भएको छ? यसलाई युट्युब चलाउनलाई हामी म चाहिँ पत्रकार भन्दिनँ है, युट्युबकारिता अब अहिले आएर यो युट्युबकारिता भन्ने यहाँ
अब यस्तो पत्रकारिता भनेर मेरो मेन विषय त पत्रकारिता होइन, तर पत्रकारिता पढिरहेकै छु म चाहिँ।
ए ठिक छ, तपाईँले पढ्नु, सबैजना पत्रकारिता पढेर अध्ययन गरेर युट्युब चलाइरहेको छैन।
हजुर,
युट्युबरलाई सबैले पत्रकारिता पत्रकार भनेर उसाले दिएर मात्रै हो। युट्युबरलाई पत्रकारिताको केही पनि ज्ञान छैन, केही पनि थाहा छैन। पत्रकारिताको बारेमा सोध्ने हो भने कसैले भइँदैन।
युट्युबमा भिडियो हाल्दैमा पत्रकार त भइँदैन नि त
युट्युब चलाउने पत्रकार होइन। ए पत्रकार भागे नै पनि पत्रकार शिशिर भण्डारी कुन एङ्गलबाट हो खोइ पत्रकार, यो युट्युब चलाउन पत्रकार भनिँदैन। मेरो पनि युट्युब च्यानल छ, म पत्रकार पनि भएँ त, म गायिका पनि, कलाकार पनि, मिना ढकाल प्रोफेसर पनि, सामाजिक पनि त म पत्रकार पनि हुन्छु त। अब मैले पनि सक्छु तपाईँको जस्तो क्वेसन गरेर युट्युब भिडियो बनाउन, अब म पत्रकार हुन्छु त, भोलिदेखि मलाई पत्रकार भन्ने होइन। युट्युबर भनेको युट्युब आफ्नो रोजीरोटी एउटा जागिर हो। एउटा युट्युबले चाहिँ राम्रो एउटा जागिर दिएको छ हाम्रो नेपालीहरूलाई। जस्तो भागे नेपालीको मैले कुरा सुनेको छु, उहाँ चाहिँ मलेसियामा हुनुहुन्थ्यो अरे, मलेसियाबाट आएको 3 वर्ष भयो अरे, 3 वर्ष मात्रै भयो अरे, 3 वर्ष मात्रै भयो अरे उहाँले क्यामेरा बोकेर हिँड्न थालेको। अब उहाँ पत्रकार हो त? होइन नि त, युट्युबर मात्रै हो।
होइन। हामी जनता पनि त त्यत्तिकै मूर्ख छौँ नि त। खोइ त उहाँको के अरे यहाँ प्रधानमन्त्री चाहिँ 8 कक्षा पढेको उनीहरू प्रधानमन्त्रीको चाहिँ योग्यता खोजिन्छ, अनि यी पत्रकारहरूको चाहिँ योग्यता खोजिँदैन कि?
मूर्ख बेवकुफ, त्यही त भनिरहेको छु त। अनि यहाँ सुन्नु, अनि अर्को कुरा सुन्नुहोस् है, अर्को कुरा यहाँ कुनै पनि सामाजिक कार्य गर्छु भन्ने युट्युबरले आफ्नो खल्तीबाट युट्युबमा झरेको पैसा बाँडेको छैन कसैलाई। यहाँ फोटो भिडियो खिच्ने आफ्नो युट्युब चलाउनलाई कसैले पनि विदेशबाट एउटा सहयोग नपाइकन कसैले आफ्नो खल्तीबाट 5,000 झिकेर दियोस् त। यहाँ काठमाडौँबाट विराटनगर उता दार्चुलातिर गएर प्लेनमा आफ्नो प्लेन भाडा खर्च, आफ्नो पकेटको पैसा खर्च गरेर गएर अप एन्ड डाउन गरेर त्यहाँ 7-8 दिन बसेर त्यहाँको भिडियो खिचेर ल्याओस् त, विदेशीको सहयोग बिना, विदेशीको पैसा बिना। अनि भन्छु सामाजिक के अरे सामाजिक कार्य के भन्छ त्यो अभियन्ता भन्छु, अनि समाजसेवी भन्छु मैले उहाँहरूलाई। अब संसारभरि पैसा लाखौँ कमाएको छ, अनि 2,000 अनि चुपचाप लागेर 2,000 रुपियाँ अनि दिएर चाहिँ नि आफूले सहानुभूति अनि अरू डलर झार्ने, यो त गलत हो नि त। कुनै पनि मैले देखेको छैन यहाँसम्म कुनै पनि युट्युबरहरूले आफ्नो पकेटबाट पैसा दिएको।
हामीले चाहिँ ल्याएको छौँ है, हामीले चाहिँ ल्याएको छौँ है, दिएको पनि छौँ भिडियो, नेपालभरिको हरेक कुनामा गएर भिडियो खिचेर ल्याएको छौँ,
के ल्याउनु भएको छ, के कसलाई दिनुभएको छ, ल्याउनु भएको छ? त्यो त राम्रो कुरा हो। त्यो तपाईँले भिडियो खिचेर ल्याउनु भयो र आफ्नै युट्युबकै कमाइले तपाईँले ती अरू चाहिँ पीडित, शोषित, पीडित, पैसा नहुने दुखी गरिबलाई बाँड्नुभयो भने अनि तपाईँ चाहिँ सही मान्छे हुनुभयो।
एकजना व्यक्तिलाई पढाइ पनि रहेको छु मैले त्यस्तै गरी।
बल्ल तपाईँमा हो, ठिक छ, गर्नुहोस्, यो त एकदमै ठुलो कुरा हो, किप it up भन्छु म होइन। म पनि यस्ता कार्य गर्न चाहन्छु, तर संसारभरिबाट पैसा ल्याउने मगाउने अनि नभनिकन ल्याउनुहोस् तपाईँलाई, ल्याउनुहोस् तपाईँलाई भन्दा 5-5 हजार दिएर ठुलो मान्छे हुन्छ मान्छे।
2 वर्षदेखि एकजना व्यक्तिलाई त्यस्तै गरी पढाइ पनि रहेको छु, कसैसँग 1 रुपियाँ पनि नमागिकन, 1 रुपियाँ पनि नमागिकन 2 वर्षदेखि एकजना बालकलाई पढाइ पनि रहेको छु।
हो, एकदमै राम्रो काम, तपाईँको लागि त म एकदमै सेल्युट गर्छु तपाईँलाई, यस्तै गर्नुपर्छ सबैले।
अनि सबैलाई एउटै घानमा मुछ्नु हुँदैन भन्ने मात्रै मैले दिएका होइन,
भनेको बुझ्नुपर्छ आफूले सबैलाई, जस चोरको खुट्टा काट भन्दा चोरले नै उठाउँछ, अरूले उठाउन हुँदैन। किनकि मलाई जति तपाईँको युट्युबमा हेर्नुहोस् है, मलाई अब यति गाली आउँछ, यति मैले एउटा डिभोर्स गरेँ भन्दा गाली आउँछ, हे भगवान् मैले गल्ती गरेको छु म किन डराउने? गल्ती डिभोर्स गर्नु कुनै एउटा ऊ हो र, अपराध गरे हो र? डिभोर्स त लिखित छ, के कानुनमा लेखिएको छ, डिभोर्स गर्न पाइन्छ, मैले चार भने बिहे गर्न पाउँछु।
अभियसली होइन,
या यस्ता गाली गर्ने बेकुफहरूसँग अनि त्यो चाहिँ कमेन्टको डरले मान्छेले के भन्छ भनेर डराउने हो त होइन नि त। आफू नडराउनु नबिराउनु, आफूले गल्ती नगर्ने हो। आफूलाई कसैले औँला उठाउँछ भने तिनवटा औँलाले उसलाई के गर्छ देखाइरहेको हो।
देखाइरहन्छ।
त्यही भएर म आफू गल्ती गर्दिनँ र डराउँदिनँ पनि। That's it.
Okay, के भन्न चाहनुहुन्छ अन्तिममा पुष्पा अधिकारीलाई?
पुष्पा अधिकारीले अब जति सजाय पाउनुभयो, पाइसक्नुभयो होइन। अब चाहिँ अब बाल कल्याणले चाहिँ अब उहाँलाई गल्ती सुधार्ने मौका दिएर ती बच्चाहरूलाई फेरि अब उहाँलाई फिर्ता दिन्छ भने अब उहाँले पक्कै पनि यस्तो गल्ती गर्नुहुन्न भन्ने लाग्छ मलाई। किनभने एकजना म्याच्योर अब गल्ती त भइसकि नै हाल्यो होइन, उहाँले पनि यति ठुलो इस्यु आउला भन्ने थिएन। पुष्पाजीको त गल्ती भएर युट्युबरको पनि यसमा ठुलो हात छ।
अब जस्तो छ नि, ठिक छ मिनाजी, अब सबै कुरालाई एकैचोटि मिक्समाक्स गरेर भनिदिनु भयो। जस्तो एउटा प्रश्न चाहिँ म लजिकली राख्न चाहन्छु। अब 4-5 वर्षदेखि उहाँले दुःख सुख गरेर पालिरहनु भएको थियो 12-15 जना बच्चाहरू होइन।
हजुर
अब एउटा गल्तीले गर्दाखेरि अहिले उहाँको सबै बच्चाहरू खोसिएका छन् नि, यो उहाँलाई यो सजायमा तपाईँ सही हुनुहुन्छ होइन?
ठिक छ, ठिक छ। यस्तो अब त्यो पुष्पाजी गलत देखिसक्नुभयो, त्यो सोसाइटीमा पनि छिमेकीहरूले नि उहाँलाई हेर्ने दृष्टिकोण त फरक भयो नि त। अब उहाँलाई त कसैले हेल्प गर्दैन नि त, गर्नेहरूले पनि हेल्प गर्दैन नि त। उहाँलाई ती 15 जना बच्चालाई खुवाउन पियाउन भाडा त उहाँले घरको भाडा त तिर्नु पर्दैन, आफ्नै घर रहेछ होइन। उहाँलाई यति 15 जना बच्चालाई खुवाउन पियाउन के अरे पढाउन फी तिर्न उहाँलाई त एकदम गाह्रो हुन्छ नि त अबको स्थितिमा। त्यही भएर ठिकै छ, अहिले बाल कल्याणले लग्यो, फेरि उहाँले गल्ती रियलाइज गरेर चाहिँ उहाँलाई अब सजाय के दिनुपर्छ दिएर चाहिँ फेरि उहाँलाई बच्चा फिर्ता दिन्छ भने त्यस पछाडि उहाँ सुध्रिनुहुन्छ र उहाँलाई फेरि सहयोग पनि आउँछ र उहाँले फेरि त्यसरी नै एउटा समाजसेवा बाल आश्रम चलाउन सक्नुहुन्छ। यसमा गलत केही पनि छैन। यो स्थितिमा उहाँलाई पनि गलत हुन्थ्यो होइन, उहाँ पनि आफै पनि एउटा डिप्रेस भइसकेको स्थितिमा बच्चाहरूलाई उहाँलाई सम्हाल्न कन्ट्रोल गर्न गाह्रो हुन्थ्यो, उहाँलाई एउटा सबक लेसन भयो नि त यो भइसकेपछि। त्यही भएर बिस्तारै उहाँले पनि अब आफ्ना गल्ती कमी कमजोरी सुधार्नुहुन्छ, रियलाइज गरिसक्नुभयो, मैले गल्ती गरेकै हो भनिसक्नुभयो। त्यस पछाडि हामी सबैले माफी दिएर मैले पनि त्यहाँ गएर सहयोग गर्न सक्छु नि त। त्यस पछाडि ती बच्चाहरूलाई फेरि त्यहाँ गएर उहाँले नयाँ तरिकाले चाहिँ अझ राम्रो तरिकाले चाहिँ ती बच्चाहरूलाई लालन पालन, एउटा पाठ शिक्षा, व्यवहारिक पक्षहरू होइन, सबै कुराहरू उहाँले गराउन सक्नुहुन्छ। अहिले त्यति आत्तिहाल्नु पर्ने छैन। पुष्पाजीलाई अब गाली गर्न छोडौँ, गाली उहाँले आफूले गल्ती स्वीकारिसक्नु भएको छ।
ओके, मैले जोड्न लागेको विषयवस्तु खास के हो भने हामी मिडिया भनाउँदाहरू पनि अनि हामी पब्लिक भन्नेहरू पनि गलत छौँ कि पुष्पा अधिकारीको केसमा, किनकि हिजो उनले त्यो नौटङ्की नगरुन्जेलसम्म हामी कोही पनि पुष्पा अधिकारी भनेर चिनेनौँ, हामी कोही पनि त्यहाँ गएनौँ, कोही पनि त्यहाँ गएर सेल्फी खिचाएनौँ, भिडियो बनाएनौँ होइन।
हजुर।
हामीहरू पनि गलत हौँ कि कतै जस्तो लाग्छ कि?
अनि त्यहाँ मिडियाका मान्छेहरू अरू अरू व्यक्तिहरू त भनिरहेको छ तपाईँकोमा आएर मैले धेरै दिइसकेको छु, यो गरेको छु, त्यो गरेको छु भनेर होइन थियो।
एक दुईजना चाहिँ रेगुलर थिए, एक दुईजना।
मैले पनि मसँग उहाँ बरु पुष्पाजी मसँग फ्रेन्ड लिस्टमा हुनुहुँदो रहेछ, तर कुरा भएको रहेन रहेछ, मैले चिनेको थिइनँ उहाँलाई होइन। उहाँलाई चिन्नेहरू हुनुहुँदो रहेछ, हुन त नचिनेको त होइन। त्यही पनि अब एउटा बाल आश्रम चलाउँछु भनेर हिम्मत गरिसकेपछि त अब अरूको भरमा बाहिरबाट डोनेसन आउला, कसैले मलाई सहयोग गर्ला, कसैले मलाई सहानुभूति देला, त्यो सोच्ने होइन नि त। सक्ने हो भने मात्रै गर्ने हो के।
समाजसेवा त त्यही त हो नि, कहाँ आफ्नो पैसाले समाजसेवा हुन्छ र?
समाजसेवा गर्नु पऱ्यो नि त, गर्ने हिम्मत हो हुँदैन र त होइन, हुँदैन र त।
आफ्नो पैसाले कहाँ समाजसेवा हुँदो रहेछ र यहाँ?
देखा सिकै गरिखा आरिसे मरिजा। अरू चाहिँ घोडामा चढ्यो भन्दा आफू धुरीमा चढ्न हुँदैन, घाँटी हेरेर हाड निल्नुपर्छ। भोलिको स्थिति के आउँछ सोच्नुपर्छ, फ्युचर के हुन्छ त यी बच्चाहरूको, मैले सक्छु त, जिम्मा लिएर गर्न सक्छु त सोच्नुपर्छ। म खोलिहाल्छु, गरिहाल्छु, दर्ता गरिहाल्छु, मलाई विदेशबाट अरूको देखेर विदेशबाट यति सहयोग आइहाल्छ, डलर आइहाल्छ, यो त्यो होइन नि त। आफूसँग क्षमता छ भने त्यसमा त मैले पनि गर्न सक्थेँ नि, म किन गर्दिनँ, भोलि के होला। मैले आफूसँग क्षमता छ भने मात्रै, घाँटी हेरेर हाड क्षमता छ भने मात्रै रिस्क लिने हो के। त्यो कसैले जबरजस्ती बाल आश्रम खोल भनेर कसैले भने त मलाई पनि रहर छ एकदमै ठुलो बाला के अरे, मलाई त होइन महिलाहरूको लागि ठुलो आश्रम खोल्ने रहर छ, तर मैले कसरी गर्न सक्छु, भोलि मैले उनीहरूलाई न्याय दिन गर्न सक्छु त, त्यतातिर सोच्नु पऱ्यो नि त।
ओके मिनाजी, समय सान्दर्भिक कुराकानीहरू गऱ्यौँ होइन, पछि पनि तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ। आजको लागि समय समाप्तको लागि धन्यवाद।
Thank you so much.